दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर ज्ञान बस्नेत। मुलुकमा एकपटक फेरि अहिले संसद पुनर्स्थापनाको चर्चा राजनैतिक वृत्तमा निकै चल्न पुगेको अवस्था छ। झन् त नेपाली काङ्ग्रेसका विघटित प्रतिनिधि सभाका सदस्यहरूले प्रधान न्यायाधीशलाई भेट्ने चर्चासँगै निर्वाचन हुँदैन कि भन्ने आशय हुन थालेको अवस्था छ। मुलुकमा संसद पुनर्स्थापना भयो भने के हुन्छ र संसद पुनर्स्थापना भएन र निर्वाचन भयो भने त्यसपछिको अवस्था के हुन्छ? मुलुकले राजनैतिक स्थायित्व पाउन सक्छ कि सक्दैन? यतिखेर आम मानिसको जिज्ञासा यही रहन पुगेको छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
हस्, नमस्कार, thank you so much, धन्यवाद।
हजुर, अब पछिल्लो पटक अहिले यो साता निकै सनसनी भइराखेको प्रसङ्गबाट सुरुवात गरेँ।
हजुर।
संसद पुनर्स्थापना। संसद पुनर्स्थापनाको सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
म यसको सम्भावना देख्दिनँ, सम्भावना छैन, किनकि निर्वाचन घोषणा भएर पनि होल राष्ट्र चाहिँ मेन्टल्ली, फिजिकल्ली, कार्यविधिगत रूपमा समेत अब निर्वाचन होमिसकेको, राज्यको सारा इनर्जी त्यसैमा खर्च भइसकेको, तलदेखि माथिसम्मै होइन। अहिलेको अब सरकारको पनि एउटा त्यो म्यान्डेट भएको हुनाले महत्त्वपूर्ण म्यान्डेटभित्र पर्छ। त्यसो हुँदाखेरि अब सारा काम भइसकेको, निर्वाचन बुथहरू तयार भइसकेको, कार्यविधिगत रूपमा सबै अगाडि बढिसकेको, नोमिनेसन भएर पनि अहिले अब पदाधिकारीहरू जुन क्यान्डिडेटहरू होइन, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू झन्डै 3500 भन्दा बेसी उम्मेदवार चाहिँ अहिले मैदानमा गएर जनताको चाहिँ अब घर घरमा, ढोका ढोकामा, आफ्नो क्षेत्रमा चाहिँ उहाँहरू आइसक्नु भएको छ। अनि भनिसकेपछि यो त मुलुक त निर्वाचनमय भइसकेको अवस्था छ होइन। अब त्यस्तो परिवेशमा चाहिँ यो अब यो पछाडि फर्किने अवस्था छैन र निर्वाचन हुन्छ, अगाडि बढिसक्यो र निर्वाचनबाट नै यो जुन 5-6 महिना भयो, अहिले हुन लाग्यो 5 महिना अराउन्ड, त्यो जुन एउटा कन्स्टिट्युसनल भ्याक्युम र चाहिँ अब पोलिटिकल भ्याक्युम थियो, त्यो भ्याक्युम र त्यो डेडलकलाई चाहिँ अब निकास दिनको लागि निर्वाचन नै सबैभन्दा उत्कृष्ट एउटा चाहिँ अब माध्यम भएको लोकतन्त्रको आधार स्तम्भ पिरियडिक इलेक्सन नै हो नि यो होइन। बिचमा विभिन्न कारणले मध्यवधि जस्तो भयो, अलिकति अगाडि भयो, 84मा हुनुपर्ने कुरा अहिले भयो, त्यो विभिन्न परिवेश अब त्यस्तो परिवेश सिर्जना भयो
डाक्टर साहब, जसरी यहाँले भने जस्तो नि मुलुक चुनावमय भइसकेको अवस्था छ, सरकार चुनावी कार्यक्रममा छ, निर्वाचन आयोग यसैमा तल्लीन छ, सुरक्षा निकायका संयन्त्रहरू परिचालित भइसकेको अवस्थामा एकाएक अब काङ्ग्रेसका विघटित प्रतिनिधि सभाका सदस्यहरूले प्रधान न्यायाधीशलाई भेट्ने चर्चा सामाजिक सञ्जालमा व्यापक भयो।
भइसक्यो।
त्यसपछि सामाजिक सञ्जालमा यो भेट्नु हुँदैन भन्ने पक्ष त्यहाँ निकै चाहिँ ओहिरो लाग्यो। त्यसपछि आएर प्रधान न्यायाधीश प्रकाश मानराज सिंहले अकस्मात बिहिबार बिहानै उहाँले भन्नुभयो, हामीलाई कसैले भेट्ने समय दिएको छैन भनेर उहाँको सचिवालयले विज्ञप्ति नै निकाल्नु पर्ने जुन अवस्था, एउटा ट्रायल आयो नि, यो अदालतमा ट्रायल एउटा आयो, मिडिया ट्रायल, यसले के सङ्केत गर्न खोजिराखेको?
अब यो सङ्केत भनेको अब दलहरूको करिब करिब दोहोरो चरित्र पनि हामीले देख्यौँ अहिले होइन। संसद पुनर्स्थापनाको मुद्दा पनि हस्ताक्षरसहित उहाँ जाने, फेरि यता निर्वाचन पनि अब स्वीकार गरेर उम्मेदवार दर्ता गरेर सारा गरेर मैदानमा गइसक्नु भएको छ होइन। यो पनि त अलिकति मिल्ने कुरा देखियो त, उता मुद्दा दर्ता गरेको छ, फेरि यतापट्टि उहाँहरू मैदानमा पनि हुनुहुन्छ फेरि, भनेपछि त्यहाँ पनि अलिकति अब नैतिक रूपमा सारा कुराहरूमा एक किसिमको अब उहाँहरूको त्यो कामले पनि अलिकति कन्फ्युजन एउटा त्यो खालको वातावरण क्रिएट गर्यो। अब मुद्दा गर्नु पाउने त अधिकारै छ, जो पनि म पीडित भएँ न्याय पाऊँ भनेर जाने ठाउँ कहाँ त भनेको अदालत हो, त्यो एउटा सामान्य प्रक्रिया हो त्यो होइन। मुद्दा पर्छ, अब फैसला गर्ने अब कानुनको आधारमा न्यायको आधारमा त्यहाँबाट फैसला हुन्छ, ठिक बेठिक के हो, के गर्दाखेरि कानुन सङ्गत हुन्छ, के गर्दाखेरि हुँदैन भन्ने कुरा अब न्यायालयबाटै आउने कुरा हो। एउटा होप र विश्वास लिएरै जाने हो।
होइन। अब कसको पक्षमा फैसला आउँछ के आउँछ भन्ने कुरा त त्यो त अब अदालतको चाहिँ विषयवस्तुको कुराहरू भयो। अब जुन त सामाजिक सञ्जालमा अब कङ्ग्रेसका एउटा खेमाले चाहिँ अब प्रधान न्यायाधीशलाई भेट्दैछ भन्ने कुराहरू आयो होइन। पछिल्लो अवस्थामा भेटघाट नभएको, नहुने, भेट्न नमिल्ने भन्ने कुरा पनि अब सर्वोच्चबाट यसरी आयो भन्ने कुरा पनि हेऱ्यौँ हामीले, मैले नि पढेँ होइन। अब हो त्यो कुरा चाहिँ अब एक किसिमको उहाँहरूको प्रेसर दिने जस्तो सर्वोच्चले बुझ्यो होला सायद। न्याय भनेको न्यायको आफ्नै प्रक्रिया हुन्छ, मुद्दाको आफ्नै प्रक्रिया छ, पेशीमा कहिले चढ्ने नचढ्ने भन्ने कुरो त कम्प्युटराइज गरेर अहिले त्यसरी त्यो हुन्छ। अब लाखौँ हजारौँ मुद्दा छ नि त सर्वोच्चमा त होइन, सेवा गर्ने त हजारौँ छ नि त। त्यसो हुँदाखेरि कुनलाई प्रायोरिटी दिने नदिने भन्दा पनि अब यो चाहिँ एउटा प्रक्रियामा गएको मुद्दामा प्रक्रिया अनुसार आउँछ, प्रक्रिया मिलाएर आउनुहोस्, प्रक्रिया मिलाएर तपाईँहरू आउनुपर्छ भन्ने किसिमको। अब हजुर
यसको अर्थ चाहिँ के हुनसक्छ? जस्तो भित्री यस्तो एउटा धरातली हिसाबले कुरा गरिरहेको छ, जसको मुद्दा परिराखेको छ, मुद्दा विचाराधीन अवस्थामा छ, चुनावमा देश अगाडि बढिसकेको छ, उम्मेदवारहरू अहिले जनतामा मतदातामा भोट माग्न पुगिराखेको अवस्था छ। तर काङ्ग्रेसका जो सांसदहरू थिए, यो प्रतिनिधि सभाका सदस्य, विघटित प्रतिनिधि सभाका सदस्यहरूलाई यो सामान्य कुरा प्रधान न्यायाधीशलाई भेटेर हामीले एउटा दबाब दिने भन्ने कुरा जुन आयो नि, यो यसको अर्थ के हुन्छ?
अब यसको अर्थ भनेको
जसरी पनि संसद बिउताउनु पर्छ भन्ने हो कि के हो?
होइन, एउटा यसो छ नि, एउटा अन्तिम प्रयास पनि गरौँ होइन। अब कतिपय अवस्थामा अहिले अब पुरानो दलहरूलाई अहिलेको चुनाव चाहिँ फेभरेबल छैन, सारा कुराहरू छन्, त्यत्रो ठुलो विध्वंस भयो यसरी आयो होइन, जनतामा अलिकति अनपपुलर जस्तो अवस्था भएको छ र बाध्यात्मक परिस्थिति छ, चुनावमा जानै पर्ने बाध्यात्मक अवस्था आयो। बढाएर छन्, जस हुन्डरीले बढारिहाल्छ कि बढारिने अवस्था आउँछ कि, त्यो एउटा संशय त छ नि त होइन। मेन्टल्ली उहाँहरू प्रिपेयर्ड हुनुहुन्न कि पहिलो कुरा चाहिँ। भनेपछि हो त्यो एउटा अप्सन पनि किन नगर्ने होइन भन्ने हिसाब किताबले मुद्दा लिएर जानुभयो। अब त्यसैको सिलसिलामा चाहिँ अब यो निर्वाचनभन्दा अगाडि नै जस्तो रिजल्ट आए पनि त्यो चाहिँ एउटा चाहिँ टुङ्गोमा पुगौँ न त भन्ने एउटा अब त्यो आशय पनि देखिन्छ पहिलो कुरो चाहिँ होइन। अब त्यही त हो नि, चुनावमा चाहिँ अब अहिले परिस्थिति चाहिँ अब ठिक नभएको हुनाले, हाम्रो आफू अनुकूल नभएको हुनाले त्यता पनि एउटा प्रयास गरौँ भन्ने नै हो। अब त्यो निर्वाचनै सार्नुपर्छ र दुनियाँ अब यस्तै हुनुपर्छ भन्ने कुरो त पक्कै पनि उहाँहरू हुनुहुन्न होला। त्यो हुनुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूले पनि निर्वाचनमा भाग लिएको कुरा होइन, एकदम चाहिँ एक्टिभसँगले चाहिँ पार्टिसिपेट हुनुभएको छ। अब सबै क्यान्डिडेट, सबै दलका चाहिँ क्यान्डिडेटहरू मैदानमा पुगेको अवस्था छ, सारा छ, प्रचार प्रचार सुरु भयो, नोमिनेसन भयो होइन, एउटा कार्यविधिगत रूपमा चाहिँ अब पुरै होमिसकेको अवस्थामा होइन, अब अन्तिम अवस्थामा पनि यसो एउटा प्रयास गरौँ भन्ने किसिमको कुराहरू होला होइन। तर अब त्यो खालको अवस्था अब आएन।
यो मुलुकमा छ नि एउटा संसद पुनर्स्थापना भयो भने राजनैतिक स्थायित्व प्राप्त गर्न सक्छ कि निर्वाचन भयो भने मुलुकले राजनैतिक स्थायित्व प्राप्त गर्न सक्छ?
अब भदौ 23 गते अथवा 22 गतेको अगाडि त मुलुक फर्कन सक्दैन, फर्कनु पनि हुँदैन, किनकि एउटा चाहिँ एक किसिमको एउटा स्टेपभन्दा अगाडि बढिसक्यो होइन, मुलुक छुट्टै एउटा चाहिँ राजनीतिक धरातल चाहिँ निर्माण भइसक्यो। त्यसो हुँदाखेरि संसद पुनर्स्थापना हुँदाखेरि यसले स्थायित्वभन्दा पनि द्वन्द्वतिर लान सक्छ, विभाजित हुन्छ नि त होइन। 23 गते अगाडिको र 23 गते पछाडिको डेभलपमेन्टको कुरामा त समाजै विभाजित हुन्छ त्यो कुराले गर्दाखेरि। यहाँ त कानुनको मात्रै कुरा छैन, संविधानको मात्रै कुरा छैन नि त, समग्र राष्ट्रको भविष्यको कुरा छ, लोकतन्त्रको कुरा छ। आवधिक निर्वाचन भनेको त एउटा लोकतन्त्रको आधारस्तम्भ हो नि, यहाँबाट कसैले पनि भाग्न हुँदैन भन्ने कुरा। त्यसो हुँदाखेरि पुनर्स्थापना हुन सक्दैन होइन, हुँदैन। यसले झनै द्वन्द्वमा लान्छ। निर्वाचन नै निकास हो, यसले निकास दिन्छ।
तर यसो पनि होला डाक्टर साहब, जसरी अहिलेको संविधान पल्टाउने हो भने त सरकार असंवैधानिक छ, त्यो दुई तिनवटा कारणले, एउटा मात्रै कारण होइन, धेरै कारण छ त्यसका कारणहरू, जसमध्ये यो देशको नागरिक भए तापनि प्रधानमन्त्रीलाई अस्वीकार गरेको छ सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशलाई, त्यस्ता व्यक्ति प्रधानमन्त्री भएको छ। त्यस्ता असंवैधानिक व्यक्तिले गराउने निर्वाचनलाई फेरि भोलि संवैधानिक त्यहाँ प्रश्न पनि उठ्ला, निर्वाचन असंवैधानिक हुन सक्ला। यही छ नि यस्ता तमाम यावतमा जुन छ नि यो संवैधानिक प्रश्नहरू, संविधान पल्टाउने हो भने चुनाव
अब यो अब अनि यसो छ, संविधान पल्टाउने हो भने त अहिलेको सरकारलाई काहीँ पनि चिन्दैन यो संविधानले, त्यो त फ्याक्ट हो होइन।
आउन सक्छ।
त्यो 23 गते र 24 गते, 24 गतेको घटना जुन एउटा घटना घट्यो, असामान्य घटना घट्यो, त्यस पछाडि मुलुक चाहिँ झनै 24 आवर्स सरकार बिन भयो। अब के हुने हो, भोलि के हुने हो भन्ने कुराहरू थियो।
होइन। त्यसमा राम्रो छलफल पनि भएन, हुने अवस्थै थिएन, विध्वंस भएको थियो। सम्पूर्ण राजनीतिक दलहरू सत्तामा भएको अब गायब हुनुभयो। सिटिङ प्रधानमन्त्री नै चाहिँ अब हेलिकप्टर चढेर चाहिँ अब आफ्नो ठाउँ छोड्नुपर्ने अवस्था आएको थियो, होइन। त्यस्तो एउटा विषम परिस्थितिमा सेना चाहिँ एउटा इन्ट्याक्ट एउटा संस्थाको बाँकी भएको, राष्ट्रपतिको कार्यालय पनि रहेको, सँगसँगै सेनाको नेतृत्वमा राष्ट्रपति र सेनाको संयोजनमा अनि अब यो जेनजी आन्दोलनको अगुवा जुन छ उहाँहरू चाहिँ किसिमको वार्ता भएर चाँडोभन्दा चाँडो सरकार बनिहालोस्, अवस्था जेसुकै होस् भन्ने किसिमको सोचाइ थियो नि त। हाम्रो सबै नेपाली जनताको हामीले एकदमै असुरक्षित महसुस गरेको थियौँ। सरकारको महत्त्व त्यति बेला हामीलाई महसुस भयो, सरकारको महत्त्व, राज्य सत्ताको सत्ता अभिभावक रहेछ है भन्ने कुरो हामीलाई त्यो 24 घन्टामा एउटा डेडलक जुन भयो होइन, संविधानको पनि केही कुराहरू भयो, कसरी अगाडि बढ्ने त।
यहाँ संविधानको महत्त्व भएन,
सम्पूर्ण राजनीतिक दलका नेताहरू पुरानो अब कङ्ग्रेस एमालेदेखि लिएर दुईवटा, त्यही पनि त्यो सत्ता भनेको चाहिँ लार्जेस्ट दुईवटा पार्टी मिलेर बनेको इतिहासमा नियरली 2/3 मेजोरिटीको सरकार छ। त्यस्तो सरकारले चाहिँ छोडेर भाग्नु परेको अवस्था छ भनिसकेपछि अब देश कसरी बचाउने त भन्ने कुराहरू पनि आयो होला नि त। दुई दिन मात्रै त्यो सत्ता चाहिँ अब सरकार बनाउनुले विलम्ब भइदिएको भए अवस्था अरू चाहिँ खतरा हुन सक्थ्यो कि भन्ने किसिमको अनुमान पनि गर्न सकियो नि त। त्यही हुनाले आवश्यकताको सिद्धान्त के गर्ने त, विभिन्न अप्सनहरू थिए हामीसँग। यो संविधान खारेज गरेर इन्टरम कन्स्टिट्युसन ल्याएर नयाँ चाहिँ बन्ने भन्ने पनि थियो एउटा कुरा, त्यता पनि जान सकिन्छ कि भन्ने मैले नि बोलेको थिएँ त्यो 25 गते एउटा टेलिभिजन च्यानलमा, त्यो पनि एउटा अप्सन छ। तर संविधान खारेज र व्यवस्था चाहिँ समाप्त गर्दाखेरि हामी फेरि नयाँ संविधान लेख्न सक्छौँ कि सक्दैनौँ, होइन? Are you capable to do that? नि हामी नेपालीहरू क्यापेबल छौँ? योभन्दा अगाडिको संविधान लेख्दाखेरि दुई दुईचोटि संविधान निर्वाचन गर्नु पर्यो, 10 वर्ष लगाएर बनाएको यो संविधान हो नि। अरू 20 वर्ष संविधान बिन यो मुलुकलाई बनाइयो, त्यो खालको खेलहरू खेल्यो भने के हुन्छ? अरू 3-4 दिन चाहिँ त्यो भ्याक्युम चाहिँ कायम रहेको भए विदेशी हस्तक्षेप भत्तै बढ्थ्यो कि अरू क्राइसिस हुन्थ्यो कि, होइन? अब हो त त्यो खालको एउटा विषम परिस्थिति थियो। र त्यस्तो अवस्थामा एकदम सर्टकटको बाटो के गर्ने भन्दाखेरि अब होइन राष्ट्रपति उता संसद विघटन गर्ने र अब राष्ट्रपतिको सिफारिसमा एउटा चाहिँ नागरिक सरकार बनाउने भन्ने कुरा भयो। एउटा डिस्कर्ड भन्ने एउटा चाहिँ अब यो विश्वमै पहिलोचोटि होला फेरि त्यो पनि अनौठो खालको 15-20 हजार जेनजीहरू जम्मा भएर इन्टरनेटको माध्यमबाट भोटिङ भएको कुराहरू। सुशीला कार्की उहाँ पनि अब मैदानीबाट अभियन्ता अथवा चाहिँ हिजो प्रधान न्यायाधीश भइसकेको मान्छे।
तर यो संविधान रहेसम्म त, यो संविधान रहेसम्म प्रधान न्यायाधीश देशको प्रधानमन्त्री बन्न सक्दैन नि त।
अब त्यो चाहिँ हुनु, अब त्यो उहाँले त्यति बेला सोच्नु पर्थ्यो त्यो कुरा, होइन? अब त्यो संविधानको एउटा धाराले यो मानवाधिकार आयोगको अध्यक्ष बाहेक प्रधान न्यायाधीशले अरू कुनै राजनीतिक पदहरूमा अब चाहिँ त्यो अयोग्य हुन्छ, संविधानले त्यो खारेज गरेको छ पहिले नै। अब त्यो उहाँको नैतिकताको विषयवस्तु पनि हो। फेरि प्रधान न्यायाधीश भइसकेको मान्छेले हामीले संविधान पढाइरहने कुरा पनि भएन, त्यो त उहाँले आफै अब संविधानको व्याख्या गरेर चाहिँ अब रिटायर हुनुभएको व्यक्तित्व
त्यसैलाई टेकेर अहिले संसद पुनर्स्थापना हुन्छ भनेर राजनीतिक वृत्त मात्रै होइन, यहाँ जस्ता कानुनको जानकारले पनि अब अहिले त्यो कानुनका जानकारको वृत्तमा पनि यो कुराहरू अहिले सनसनी रूपमा आइराखेको छ।
त्यो आएको छ। तर अब त्यो आवश्यकताको सिद्धान्त भनिएको छ। अब सर्वोच्चमा अब मुद्दा त परि नै हाल्छ, अदालतमा मुद्दा पर्नु सामान्य हो। हामी यसरी पीडित भयौँ है, यस्तो यस्तो हुनुपर्ने, यस्तो भयो, न्याय पाऊँ भनेर जाने हक सबैलाई छँदैछ। अब उहाँहरू पनि जानुभयो, मुद्दा लिएर गएको छ, होइन? अब भोलि अब ठिकै छ, त्यो एउटा टुङ्गोमा चाहिँ पुग्नुपर्छ।
दुईटै विषयमा अलिकति यसलाई प्रश्न पार्नु न डाक्टर साहब। अब यहाँ किनभने एउटा कानुनको जानकार पनि भएको हुनाले मैले यो जिज्ञासा राखिहालेँ। अदालतमा मुद्दा पर्यो, मुद्दा विचाराधीन अवस्थामा भयो, सरकारले अब निर्वाचन मैले गराउनु हुन्न है, किनभने यो विषय त अदालतमा प्रवेश गरिसक्यो, अदालतले छिनोफानो नगरिकन मैले चुनावको प्रक्रिया अगाडि बढाउनु हुनु पर्ने थिएन भन्नेमा सरकारमा संवेदनशीलता देखिएन। एउटा प्रश्न यसो हो, अनि अर्को
होइन, त्यो एउटा कुरा हो त्यो, किनकि निर्वाचन भनेको राजनीतिक प्रक्रिया भयो, होइन? काहीँ न काहीँ त जोडिन्छ कि जोडिन्छ, एउटा पोलिटिकल प्रोसेस हो निर्वाचन भनेको, होइन? त्यो सार्वभौम सत्ता अब जनताको विषयवस्तु भयो। अब सर्वोच्चमा चाहिँ अब पसिसकेको कुरा चाहिँ कानुन र संवैधानिक कुराहरू भयो, त्यतापट्टि व्याख्या हुँदै गर्छ, होइन? त्यो एउटा मुद्दाको कारणले गर्दाखेरि राष्ट्रै अवरुद्ध हुनुपर्छ, राजनीतिक प्रक्रिया अवरुद्ध हुनुपर्छ भन्ने कुरा त कहीँबाट नि हुँदैन। त्यो एउटा मुद्दाको कारणले प्रक्रिया चाहिँ अवरुद्ध भयो भने त राष्ट्र कसरी अगाडि बढ्छ र?
यो कुरा अब सर्वोच्चले नै बुझ्नुपर्छ।
देशको यत्रो साधन स्रोत, अब बीसौँ अर्ब रुपियाँ पैसा, दुनियाँ साधन स्रोत, अब त्यहाँ भोलि मानवीय क्षति पनि होला, अनेक होला, त्यो नहोस्।
हो,
त्यत्रो हुँदा हुँदै भोलि सर्वोच्च अदालतले मानिलियो निर्वाचन सकेपछि यो असंवैधानिक सरकारले गराएको निर्वाचन यो असंवैधानिक हो भने यसलाई कानुनी मान्यता दिएन चुनावलाई भने के हुन्छ?
त्यस्तो अवस्था आउँदैन। जनताभन्दा माथि के छ र? संविधान भनेको, कानुन भनेको जनता हो, भूगोल हो, इतिहास हो, सभ्यता हो। संविधान भनेको जनता नै हो, भूगोल हो, सभ्यता पनि हो, इतिहास हो, टेरिटोरी मात्रै होइन नि त, होइन? जनताभन्दा माथि के छैन। जनताले नै निर्वाचित गरेर पार्टिसिपेट भएर चाहिँ आफ्नो प्रतिनिधिले माथि पठाइसकेपछि त्यो त संविधानभन्दा नि माथि हुन्छ नि, होइन? सर्वोच्चले यो कुरा बुझेकै छ नि, होइन? सर्वोच्च पनि त राष्ट्रको एउटा अङ्ग हो नि त। राष्ट्रलाई के हित हुन्छ, के बोल्दा हित हुन्छ,
तर डाक्टर साहब, जस्तो आन्दोलनकारीकै कुरा गर्ने हो भने जसरी भाद्र 23-24 जुन आन्दोलन भयो, जेन्जी पुस्ता भनियो प्रत्यक्ष, त्यसमा अन्यत्र पनि त्यहाँ सहभागी भयो। अब त्यो जेन्जी पुस्ताले नै पनि विभाजित, एक थरीले चाहिँ आधाभन्दा बढीले यो संविधान अनुसार पनि यो ठिक छैन निर्वाचन र हाम्रो माग पुरा पनि सम्बोधन गर्दैन, यो निर्वाचन हुनु हुँदैन भनेर एक थरीले भनिराखेका छन्।
होइन? यो चाहिँ
अनि आवश्यकताको सिद्धान्त यहाँ लागू नहुने हो भने त
अब आवश्यकताको सिद्धान्त अब 24 गतेको जुन विध्वंस भयो, अब त्यो एउटा विषम परिस्थितिलाई जसरी पनि एड्रेस गर्नै पर्थ्यो, कुनै न कुनै तरिकाबाट एड्रेस गर्नै पर्थ्यो त्यसलाई, त्यो भयो, होइन? अब जेन्जी अब यो अनौठो खालको आन्दोलन हो फेरि 24 गतेको, यो सहरी विद्रोह हो, असङ्गठित हो, असङ्गठित सहरी विद्रोह हो। अब यसको मैले 7-8 वर्ष अगाडि यस्तो हुनसक्छ भनेको थिएँ मैले कतै, होइन? अब सहरी विद्रोह भयो भने एकदम गाह्रो हुन्छ, त्यो खालको अवस्थाहरू आउन सक्छ, असङ्गठित विद्रोह हुनसक्छ है।
यहाँले सञ्चार माध्यममा भन्नुभयो
मैले भनेको थिएँ त्यो कुरा, यो असङ्गठित थियो, एजेन्डा पनि कमै थियो, होइन? अब एक किसिमको एउटा आह्वान भयो, एउटा सुशासन र चाहिँ अब भ्रष्टाचारविहीन एउटा समाजको चाहिँ हुनुपर्छ है भनेर चाहिँ एउटा चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू सडक उत्रिने काम भयो, होइन? त्यस पछाडि 23 गते अब त्यो हत्या हिंसा भयो, मान्छे मारियो, 19 जना मान्छे मारियो। त्यस पछाडि त्यसैको अब परिणामस्वरूप भोलिपल्ट अब यो जेन्जीको थिएन, भोलिपल्ट जेन्जीहरू जस्तो हाम्रो होइन है, 23 गते 4 गते 4 बजेसम्मको मात्रै अथवा 2 बजेसम्मको मात्रै हाम्रो हो, त्यस पछाडिको हामी जिम्मा लिँदैनौँ भनेर चाहिँ अब विज्ञप्ति पनि आएको कुरा, घर फर्काउनुहोस् तपाईँहरू जेन्जीहरू भनेर त्यति बेला विज्ञप्ति आएको कुरा छँदैछ यो कुराहरू। अब त्यसैको फाइदा उठाएर भोलिपल्ट विध्वंस भयो, सारा भयो, होइन? अब कसले अब त्यहाँ अब सबै स्पष्टै छ नि को थियो भन्ने कुरा भन्नै परेन, किनकि टेलिभिजनमा आएको छ, सारा कुराहरू छन्, फुटेजहरू छ, फेसबुकमा आएको छ, रागो कसले बोकेको छ, आगो कसले सल्काएको छ भन्ने कुरा सबै अनुहार छ त, होइन? हरेक दलका मान्छेहरू घुसपैठको कुराहरू छन् त्यहाँ त। भनेपछि अब सरकार चाहिँ यसमा चाहिँ त्यो तत्त्वहरूलाई कारवाही गर्नु चाहिँ अब सरकार चाहिँ चुकेको, भविष्यबाटमा गर्नुपर्छ त्यो कुरा। यसरी त दण्डहीनता झनै बढावा हुने भयो भने त जे गरे पनि हुने खालको अवस्था आयो नि त। अहिलेको सत्ताको जनताको मेरो समेत चाहिँ अब आशय डिमान्ड चाहिँ 24 गते घटनालाई एड्रेस गर्नुपर्छ है। हुन त आयोग गठन गरेको छ, आयोगले भोलि केही कुरा त अब होइन, जस उहाँहरूले अब 400-500 मान्छेलाई इन्टरभ्यू लिएको छ, सारा कुराहरू छन्।
कस्तो प्रतिवेदन बुझाउँछ?
त्यति बेला शासन सत्तामा भएको सत्ताधारीदेखि लिएर अहिलेको बालेन शाह होइन, उहाँ अब चुनावी मैदानमा हुन्छ, उहाँलाई समेत बोलाएर चाहिँ अब केही रिपोर्टहरू गरेको, अन्तर्वार्ता लिएको, उहाँको भनाइहरू बुझेको छ, कुराहरू छ। अब भोलि अब 2 हप्ताको लागि अब हदम्याद बढाएको छ, अब 2-3 हप्ता पछि निर्वाचन अगाडि नै त्यो डकुमेन्ट आउला, अब रेकमेन्डेसन गर्छ, त्यसमा त केही कुरा त आउला नि त, दोषीको कसै रुट कजेज के हो, सत्ता त्यति बेला चाहिँ अब संयुक्त सरकारको चाहिँ सत्ताधारीको रोल के थियो, अब त्यति बेलाको तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको रोल के थियो, प्रहरी प्रशासनको रोल के थियो, सेनाले किन टुलटुले हेरेर बसेको 24 गतेको होइन, उहाँहरूले एउटा विज्ञप्ति जारी गरिसक्नुभयो, तै भए पनि त्यो विश्वासयोग्य छ कि छैन, किन यो त काठमाडौँ किन जलायो, राजधानी किन जलाउनु दियो त्यति बेला, बालेन शाहहरू कहाँ थिए र सँगसँगै महानगरले चाहिँ त्यो एम्बुलेन्सहरू अथवा त्यो आगो निभाउने भाँडो यन्त्रहरू किन पठाएन। अब त्यो कुरा त मिडियामा सत्य कुरा हो नि त होइन। अब यो राष्ट्रपतिको कार्यालय त भोलिपल्टसम्म चाहिँ जलिरहेको भन्ने कुराहरू आएको छ, भोलिपल्ट होइन 36 घन्टासम्म जलिरहेको थियो भनिसकेपछि हामी कहाँ थियौँ त्यति बेला, हाम्रो संयन्त्र कहाँ थियो? अब यो त इतिहासले पनि प्रश्न गरिरहन्छ र यो कुराहरू भोलि कार्की आयोगले पनि ल्याउला र अहिले किन चाहिँ अहिलेसम्म किन कारवाही हुँदैन भन्ने चाहिँ प्रश्नहरू हो। अब त्यही आयोगलाई कुरेको, आयोगको प्रतिवेदनलाई कुरेको हो कि आयोग त शक्तिशाली छ नि त होइन, भनेपछि अनि अब उसले केही सिफारिस त गर्ला नि त, त्यो सिफारिसमा टेकेर भोलि कारवाही हुँदै जाला, किनकि अपराध अपराध नै हुन्छ, अन्याय अन्याय नै हुन्छ।
सर, अहिले जस्तो अघि मैले अघिकै प्रश्नमा अलिकति जोडिदिन्छु। अघि अहिले आम मानिसको दुईवटा कुरा छ। एउटा सरकारले निर्वाचन गरायो, गराउनु हुनु थियो कि हुने थिएन एउटा प्रसङ्ग यो यहाँले बताइहाल्नु। अर्को दोस्रो प्रसङ्ग, अदालतमा मुद्दा विचाराधीन अथवा मुद्दा परिसकेपछि 1.5 दर्जन मुद्दा परिसकेपछि अब सरकारले चुनावी कार्यक्रम अगाडि बढाइसकेपछि सर्वोच्च अदालतले यो प्रक्रियालाई, त्यो मुद्दाको प्रक्रियालाई अलिकति फास्ट ट्र्याकबाट अलिक छिटो, अलिक छरिटो, सारा सम्पूर्ण केन्द्रित रहेर त्यसलाई एउटा किनारा लगाउनु पर्थ्यो समयमै भन्नेमा पनि एक थरीको तर्क छ। यसलाई डाक्टर साहब के भन्नुहुन्छ?
अब त्यही त हो, अब उहाँहरूले भेट्नु खोज्नु भएको कुरा त निर्वाचनभन्दा अगाडि नै त्यो फैसला आओस् भन्ने कुरा त हो नि, होइन? त्यो पनि जायज नै छ, ताकि अब त्यो अदालतको चाहिँ अब प्रेसर दिएको हो कि भन्ने हिसाबले पनि बुझ्नु चाहिँ बुझिन्छ। सामाजिक संरचनाको कुरा आयो होइन, अब त्यो आफ्नै प्रक्रियामा काम गर्नु दिनुपर्छ है अदालतलाई। अदालतको आफ्नै प्रक्रिया हुन्छ, विधि प्रक्रिया आफ्नै छ है, न्यायको संयन्त्र आफै चल्छ, कहीँबाट चाहिँ त्यो खालको प्रेसर आउनु हुँदैन भन्ने मान्यता छ। अब त्यही बुझेर नै अब त्यो भेटघाट भएन होला होइन। मिडिया वास्ता भयो भने त मिडियामा त हामीले हेऱ्यौँ।
डाक्टर साहबकोबाट आउला कि भन्ने अपेक्षा गरेको थिएँ, आएन, मैले जोड्दै हाल्छु।
हजुर हजुर हजुर।
जसरी संसद पुनर्स्थापना एक थरी, अर्को थरी चुनाव, दुईटा जुन कित्ता छ नि, यो दुईटा कित्तामा नेपालको जुन भूराजनैतिक अवस्था छ नि, त्यो भूराजनैतिक अवस्थाका कारण यसमा चलखेल भएको छ। एक थरी चुनाव गराउने पक्षमा, एक थरी चुनाव नगराउने पक्षमा, संसद पुनर्स्थापना, अनि ये अनेक अनेक बजारमा राजनैतिक वृत्तमा यो चर्चा सनसनी रूपमा छ। यसलाई बताइदिनुहोस् त
अब यो चाहिँ जसरी हामी यस्तो यस्तो कुराहरूमा डिभाइडेड छौँ नि, यो भाष्यलाई हामीले कम गर्दै लानुपर्छ। किनकि विदेशी चलखेल बढ्यो, भूराजनीतिक चलखेल बढ्यो, यहाँ चाहिँ गाह्रो भयो। ओलीबाले बोलिरहनु भएको छ कि विदेशी शक्तिले हामीले सरकार ढालिदियो भन्नुहुन्छ उहाँले। अब को हो भन्ने कुरा बताउनु हुन्न।
डाक्टर साहबको विश्लेषण के हो त?
मेरो विश्लेषण भनेको यसमा चाहिँ त्यतापट्टि हामी लाग्नु हुँदैन, हामी कम गर्दै जो आए पनि जसलाई पनि यो चाहिँ विदेशीको मान्छे, यो दिल्लीको मान्छे, यो बेजिङको मान्छे, यो वासिङटनको मान्छे भनेर भनिसकेपछि सबैलाई ट्याग लाउँदै जाने भने को चोखो रहन्छ भोलि? हो त्यो कुराले हामीलाई नै कमजोर बनाउँछ कि हामी आफै उठ्नुपर्छ, बरु सिस्टमलाई स्ट्रङ बनाउँदै जानुपर्छ।
यो एउटा भाष्य छ नि यहाँले भनेर डाक्टर साहब, श्रीमान श्रीमतीको झगडा परिहाल्यो भने पनि यसलाई त विदेशीले नै उठाइदियो कि भन्ने जुन खालको एउटा भाष्य छ नि,
त्यो भाष्य कम गर्नुपर्छ। ओ ल त्यो अनि जे हो त्यो कुराले हामीलाई अत्यन्तै कमजोर गरेर लगेको छ। बरु राष्ट्रवादी को हो, राष्ट्रवादी को होइन, त्यो किता छुट्याउँ, मान्छे चिनौँ, इलेक्सन आउँदैछ त्यो चिनेर चाहिँ दण्डित गरौँ। अकाउन्टेबल जुन मेकानिजम छ नि, अकाउन्टेबल बनाउने त्यो कानुनको त्यो मेकानिजमलाई स्ट्रङ पार्दै जाउँ। खराब मान्छे चिनौँ, राष्ट्रवादी मान्छे चिनौँ, होइन? हाम्रो मेसिनरीलाई स्ट्रङ पार्दै लानुपर्छ, सिमानाको सुरक्षा गर्दै लानुपर्छ, हामी आफै उठ्नुपर्छ, विदेश नीतिलाई स्ट्रङ गर्दै लानुपर्छ। कानुनअनुसार चल्ने परिपाटीको सबै व्यक्तिले आफ्नो विधि र कानुन, आफ्नो प्यारामिटर चाहिँ नबिर्सिने हो भने त आफै अगाडि बढिहाल्छ नि, होइन? कसले चाहँदैन 21st सेन्चुरीमा चाहिँ इन्ट्रेस्ट? विदेशीले पनि आफ्नै इन्ट्रेस्ट साध्ने त हो नि। दिल्लीको आफ्नै इन्ट्रेस्ट यहाँको लागि, अमेरिकाको आफ्नै इन्ट्रेस्ट छ, बेजिङको पनि आफ्नै इन्ट्रेस्ट छ। हामी त संवेदनशील भूगोलमा छौँ नि, त्यसलाई चाहिँ कसरी चाहिँ ट्याकल गर्ने त? 21st century हामी आइसोलेटमा बाँच्न सक्दैनौँ, काहीँ न काहीँ हामी जोडिनै पर्छ, सबैबाट फाइदा लिनुपर्छ। राष्ट्र पनि रहने, भूगोल पनि रहने, ठुलो इन्फ्लुएन्स नहुने त्यो खालको एउटा वातावरण सबैलाई चाहिँ कसरी चाहिँ चेक एन्ड ब्यालेन्समा राख्ने भन्नेतिर हामी जानु पर्यो। यसरी लुसिफरको कुरो ट्याग छ, कसैले के को ट्याग छ, उतैबाट सञ्चालित छ, यो के हो भन्ने किसिमको छ नि, त्यो भाष्यलाई कम गर्दै लानुपर्छ। यसले हामीलाई कमजोर बनाउँछ है भन्ने चाहिँ मेरो मान्यता हो। यहाँ त पूर्व प्रधानमन्त्रीसम्मले आफ्नो सत्ता केही गर्नु नसकेको अवस्थामा एउटा चाहिँ के हो भने त्यो आरोप लाउने चलन छ, देशी विदेशीले षड्यन्त्र गर्दैछ। को देशी विदेशी?
जुन उद्देश्यले मुलुकमा जेनजी पुस्ताको आन्दोलन पनि जुन उद्देश्य राखियो नि त्यो आन्दोलन गर्दाखेरि सुशासन, भ्रष्टाचार निर्मूल पार्ने अथवा नियन्त्रण गर्ने, यी सारा तमाम उद्देश्य राखेर जुन आन्दोलन गरियो, त्यसपछि बनेको सरकारले त्यो कदम त्यो ट्र्याकमा हिँडेको देखिँदैन। अब चुनाव भयो मानिलिउँ, चुनावपछि कुनै स्थायित्व राजनीतिक होला र बहुमतको सरकार आउला, त्यसले सुशासन कायम गर्ला, भ्रष्टाचार नियन्त्रण गर्ला भन्ने चाहिँ हामीले अहिले विश्वास गर्न सकिन सकेन।
अब घोषणापत्रहरू आउनु बाँकी छ होइन, सबैको घोषणापत्र नै हामीले हेर्नुपर्छ। किन डिले भइरहेछ भन्ने एउटा प्रश्न। मैदानमा गइसक्नुभयो, अब त्यो काम के हो, उनीहरूको मेनिफेस्टो के छ, त्यो कुरा अहिलेसम्म त्यो कसैले पनि दिन सकेको अवस्था छैन। त्यो एउटा महत्त्वपूर्ण प्रश्न, त्यो चाँडो तयार गर्नु पर्यो, उहाँहरूले श्वेतपत्र जारी गर्नु पर्यो। फागुन 21 पछाडि आउने सत्ताले आयो भने यस्तो यस्तो गर्छु, यस्तो भिजन छ है मेरो चाहिँ देशको विकासमा सुशासनको लागि, जेनजीको मागले यसरी मैले डकुमेन्टेड गरेको छ भन्ने चाहिँ प्रश्नहरू चाहिँ त्यो त्यसमा आउनु पर्यो होइन। त्यो अहिलेसम्म आएको छैन।
बरु केही न केही त भयो। अब कङ्ग्रेसको विशेष महाधिवेशन भयो, त्यो पनि त भदौ 23 गते केही चिज त्यो चाहिँ उसैको त्यो आउटकम त हो नि। पार्टीभित्र उथल पुथल भयो, अलिकति चेन्ज भयो, फिल्टर त भयो नि। 128 जना नयाँ अनुहार परेको छ अहिले कङ्ग्रेसमा चाहिँ। अब अहिले चाहिँ जुन उम्मेदवारहरू 128 जना कहिले सांसद नभएको नयाँ पुराना एक दर्जन जति मान्छेहरूलाई विदाई गरिएको अवस्थाहरू छ।
अब त्यसो भन्यो भने गगन थापाजीले जसरी महाधिवेशनमा भन्नुभयो भने भ्रष्टाचार नियन्त्रण गर्ने हाम्रो पहिलो प्राथमिकता भन्ने उहाँले एउटा महाधिवेशनमा त्यो प्रस्ताव ल्याउनु भयो। अब तत्कालीन माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीहरूले 79 सालको निर्वाचनमा भन्नुभयो मुलुकमा 47 साल यतापछिका जति पनि उच्च पदमा बस्ने ती सबैको भ्रष्टाचार छानबिन गरिन्छ भनेर उहाँको चुनावी घोषणापत्रमा राख्नुभयो।
छानबिनको कुरा,
एमालेकै कुरा गर्ने हो भने 2048 सालमा नेकपा एमाले बेघरलाई घर गरेरी बेरोजगारलाई रोजगारी भन्ने मुद्दा चुनावी घोषणापत्र आफ्नै बनाऊ भन्ने थियो।
आफ्नो गाउँ आफै बनाऊ
त्यो हेर्ने हो भने सरस्वती हेर्ने भने चुनावी घोषणापत्र त त्यो कार्यान्वयन भएको देखिन्न।
होइन। चुनावी घोषणापत्र त एकदम लफ्टी आइडियल्स मात्रै भएको छ अहिलेसम्म। त्यही हुनाले रियलिस्टिक लेभलमा गएर बरु छोटो जनताले बुझ्ने भाषामा दुई चारवटा किताबमा सुशासनको कुरा, भ्रष्टाचार विरुद्धको कुरा, बेसिक निड्सको कुरा, शिक्षा र स्वास्थ्यको कुरा, सिमानाको कुरा, सुरक्षा र विदेश नीतिको कुराहरूमा 5-7वटा किताबमा जनताले बुझ्ने गरी सबै दलले ल्याउनुपर्छ, ताकि 5 वर्षमा पुरा गर्नु सकियोस्। यहाँ त मेनिफेस्टो त मान्छेले छक्काउने खालको फेस्टो मात्रै भयो। त्यो त मेनिफेस्टो भन्ने छ, घोषणापत्र भन्छ, घोषणा मात्रै भयो, कागजमा लेख्ने त्यो कागजको खेरो मात्रै गएको अवस्था छ वास्तवमा। म त भन्छु कि जुन छ संविधानमा धारा 51मा राज्यको सिद्धान्त र निर्देशक सिद्धान्त र योजनाहरू भन्ने एउटा छ, त्यो त्यसैलाई चाहिँ त्यसैलाई राज्यका निर्देशक सिद्धान्त र योजनाहरू भन्ने छ संविधानको धारा 51मा। यति सुन्दर छ नि त्यो, मैले पढेँ, पटक पटक पढ्छु क्या। विकास कस्तो हुनुपर्छ, के हो बेसिक निड्स, के हो शिक्षा स्वास्थ्य, के हो विदेश नीति, के हो कसरी गाइडेड हुनुपर्छ राष्ट्रले भन्ने त्यसले बताउँछ। सबै राजनीतिक दलहरूले बरु त्यसैलाई चाहिँ साझा एउटा चाहिँ मेनिफेस्टोको रूपमा राख्दाखेरि राम्रो हुन्छ भन्छु। दुनियाँ त्यो कोरिरहनुभन्दा एकदम राम्रो लेखिएको छ क्या, डाइरेक्टिभ प्रिन्सिपल र स्टेट पोलिसिज भन्ने छ।
घोषणापत्रलाई हामी एकछिन बिर्स्यौँ। अब अहिले जुन खालको एउटा सङ्केत देखिएको छ नि, अब बालेनजी जनकपुर जाँदाखेरिको भिड, जनताको भिड, जन एउटा उभार छ। अब गगनजीको त्यस्तै छ, रविजी जाँदा त्यस्तै छ, एमालेको केपी ओली जाँदा पनि त्यस्तै त्यस्तै। अब यो सङ्केतले के गर्छ डाक्टर साहब? अब यो चुनाव भइदिइहाल्यो भने पहिलो दल को बन्ला भन्ने अनुमान गर्नु
अब चुनाव त हुन्छ नै, किनकि कि ठुलै राजनीतिक उथलपुथल भयो, नेचुरल डिजास्टरदेखि लिएर अब भुइँचालो यस्तै उस्तै केही अब भयो भने अब त्यो 1% यसो अलिकति सानो चान्सेस त्यो अब सर्ने सानो सम्भावना हुन्छ। चुनाव नहुने भन्ने त प्रश्न, राष्ट्रले पछाडि हट्न मिल्दैन, यता पोलिटिकल प्रोसेस अवरुद्ध हुनु हुँदैन भनेर मैले अघि भनिहालेँ। चुनाव हुने नहुने कुरामा शङ्का गर्नु पर्दैन, भइसक्यो चुनाव होइन। तर अब को आउँछ भन्ने कुरा चाहिँ अब पहिले त अब पहिले कुरो त परिणाम कुर्नु पर्यो। तर अहिलेको जुन त्यो माहौल हेर्दाखेरि चाहिँ माहौल जुन भइरहेको छ होइन, अब पुराना भर्सेस नयाँ नै छ नि अहिले, त्यो त द्वन्द्व त होइन, अहिले पनि चुनावमा पनि नयाँ शक्ति र पुरानो बिचकै द्वन्द्व जस्तो देखिन्छ। त्यसो हुँदाखेरि अब नयाँ वैकल्पिक भनिहरूकै माहौल त एकदम बजार तताएको अवस्था छ। बालेन शाहको चाहिँ अब यो पूर्व पश्चिम यात्रादेखि लिएर जनकपुर, अब झापा आफ्नै क्षेत्रमा हुँदै अब उता माथि ताप्लेजुङ माथिसम्म पुगिसकेपछि होइन, त्यहाँ हेर्दाखेरि चाहिँ बालेन शाहले अब छुट्टै खालको एउटा क्रेज बनाएको हो कि मेरो विचारमा त्यो क्रेज चाहिँ परिणाममा पनि अपियर हुन्छ, देखा पर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुन्छ। मेरो यो चाहिँ विश्लेषण, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुन्छ, दोस्रो एमाले हुन्छ र तेस्रो कङ्ग्रेसमा झर्छ। किनकि कङ्ग्रेसको आन्तरिक बिग्र र दुनियाँ दिउने कारणले अब राज्य सत्ता सरकार चाहिँ गगन थापा र राष्ट्रिय स्वतन्त्र रवि सहितको टिम, बालेन शाहको टिमबाट बन्छ सत्ता छ।
पहिलो र तेस्रो।
पहिलो र तेस्रो बन्छ, किनकि यो चाहिँ अब यो लामो समयसम्म वामपन्थीहरू अब कम्युनिस्टहरू बाहिर रहनुपर्ने अवस्थाहरू सिर्जना हुने अवस्था आएको छ। लामो समयसम्म वामपन्थीहरू बाहिर सत्ताभन्दा बाहिर रहने अवस्था चाहिँ आउँछ भन्ने म चाहिँ देख्छु। किनकि यसो हेर्दाखेरि अब भूराजनीतिक अब चलखेल र रणनीतिक कुरो अघि कुरा गर्नुभयो नि, अब त्यो कति हामी त इन्फ्लुएन्सबाट त बाहिर छैनौँ, हामी कहिले स्वतन्त्र छैनौँ, हामी कति सार्वभौम सत्ता रूपमा कति सम्पन्न छौँ भन्ने कुराहरू छ नि, कहिले पनि छैनौँ के वास्तव।
डाक्टर साहबलाई सहज होस् भन्नको लागि त्यसैमा मैले थपिदिइहालौँ त, जसरी जेनजी पुस्ताको आन्दोलन अघि कम्युनिस्ट पार्टी एमाले र डेमोक्रेट काङ्ग्रेस बिच जसरी एउटा गठबन्धनमा सरकार थियो नि, त्यसलाई विदेशीले त्यो देख्न नसकेको कारणले गर्दाखेरि नै त्यो आन्दोलन हुन पुग्यो हो डाक्टर साहब?
त्यस्तो होइन, त्यो एकदम गलत हो त्यो। किन भन्दाखेरि 35 वर्षदेखि उहाँहरूलाई सुध्रिनुहोस्, डेलिभरी गर्नुहोस्, होइन, यो अवस्थामा पुग्यो नि त मुलुक। उहाँहरूले राम्रो काम गरिदिएको भए 62-63बाट त माओवादी केन्द्र प्रचण्ड सेनको टिम पनि दोषी छ। 10 वर्ष एउटा कन्फ्लिक्ट एउटा कुरा थियो, त्यस पछाडि 20 वर्षदेखि त उहाँहरू सत्तामै हुनुहुन्थ्यो नि त। खोइ त delivery, where is the delivery, where is the justice? यो त क्वेसन हो नि त। एमाले कङ्ग्रेस त 46 सालदेखि नै आएको, उहाँहरूले राम्रो काम मिनिमम अलिकति पनि राम्रो काम गरिदिएको भए आज बालेन शाह र रविहरूले जन्मिनु पर्थ्यो, हामीले यो बोल्नुपर्ने अवस्था आउँथ्यो? पर्दैन थियो नि त। जिम्मेवारी त उहाँको कारणले भएको हो नि।
हामी कार्यक्रम गर्नुहुन्छ डाक्टर साहब, यहाँले जसरी भन्नु भोलि चुनावपछि चुनाव भइदिइहाल्यो भने राजसभा पहिलो पार्टी बन्ला, काङ्ग्रेस तेस्रो बन्छ, तेस्रो पहिलो गगनजी र रवि मिलेर सरकार बन्छ भनी कुन कुनबाट भन्नु?
हजुर, होइन, उहाँहरूको अब केमिस्ट्री पनि मिल्छ, अब एउटा लोकतान्त्रिक धार जस्तो होइन मिल्छ, अब मिलाइयो मिल्छ होइन।
केमिस्ट्री कसैले मिलाइदियो?
अब हिजो रवि र चाहिँ गगनको केमिस्ट्री मिलेकै हो नि, उहाँको क्षेत्रमा चाहिँ आफ्नो क्यान्डिडेट नउठाएर सहयोग गरेको होइन। एउटा सानो उदाहरण के, अहिले उहाँ सर्लाहीतिर लाग्नुभयो,
हामी अन्तमा यो बताइदिनुहोस् त, यो यहाँले ठोक्का हो, ठोक्का हो।
यो ठोक्को हो मेरो, यो 100% हो। लामो आलो पालो बन्छ सत्ता, गगन र बालेन र रवि बिचमा आलो पालो सत्ता चलाउने। प्रधानमन्त्रीको कुरा गरौँ न, अहिले बालेनलाई अब प्रोजेक्सन गरेर चाहिँ राष्ट्रपतिले लगे पनि पहिला कुरा त परिणाम हेर्नु पर्यो होइन। अब संसदीय अभ्यासमा सुरुमै प्रधानमन्त्रीको
काङ्ग्रेस र रासोपा चाहिँ मिलेर सरकार बन्छ भन्नेमा चाहिँ,
त्यो त एकदम त्यो त 100% थियो। अब हुने नै त्यो परिणाम र अब काम कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ होइन। उनीहरूको कार्यनीति योजना त्यस पछाडि गर्ने के कसो छ, जेनजीको मागलाई कसरी डगबन्दी गरिन्छ, संविधान संशोधन कसरी हुन्छ होइन। धेरै 15-20 वटा बुँदामा यो संविधानलाई चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ होइन। यो त यो
तर संविधान संशोधन त किनभने जटिल बन्ला नि, किनभने डाक्टर साहब मैले यहाँलाई भने जसरी पहिलो पार्टी बन्यो भने पनि यहाँ धेरै थोरै सिटबाट पहिलो पार्टी बन्ला, 50-60 हारीको पहिलो पार्टी बन्ला, त्यसपछि 100 सिट अब चाहिँ पुर्याउनै मुस्किल पर्ला, त्यसमाथि 2/3 पुर्याउनु पर्दा संविधान संशोधन सबै त्यहाँ चाहिँ दसौँ दल मिल्नु पर्ला नि त।
होइन, संविधान यसो नि होइन, त्यो त मिलाउनु पर्छ। नेतृत्व भनेको त्यही हो नि। प्रधानमन्त्री त्यति तत्कालीन बन्ने सरकारले नेतृत्व जो छ उनीहरूले त्यो त मिलाउन सक्नु पर्यो। नेता त्यत्तिकै भइन्छ, लिडरसिप भनेको एउटा स्टेटम्यानसिप भनेको त्यो हो नि त। सबैलाई इन्क्लुड गरेर लानु सक्नुपर्छ। अब 21 फागुन 21 पछाडि बन्ने सरकारले सबै समग्रमा चाहिँ राजनीतिभन्दा माथि उठ्नुपर्छ सबैले, जो प्रधानमन्त्री भयो भने जसको सरकार बने पनि सबैलाई इन्क्लुसिभ एउटा चाहिँ ऊ बनाएर अगाडि बढ्नुपर्छ। राष्ट्र भूगोल सभ्यतालाई अगाडि राख्नु पर्यो, कन्भिन्स गराउन सक्नु पर्यो।
तर डाक्टर साहब त्यहाँ बहुमत नआउने, एउटै पार्टीको बहुमत नआउँदा फेरि अस्थिर बन्ला त, राजनीति अस्थिर बन्ला नि त।
बहुमत आउँदैन, आउँदैन होइन। त्यो अब त्यो अस्थिर भन्नाले त्यही त भने नि, यो पहिलाकै जस्तो अवस्था नदिनको लागि हिजोबाट विगतबाट पाठ सिकेर राष्ट्र भूगोल सभ्यता आउँदो पुस्ताको भविष्य जेनजीको माग समेतलाई चाहिँ हेरेर होइन, त्यस्तो चाहिँ अब दुर्भाग्य फेरि नदोहोरियोस्, त्यो एउटा चाहिँ उ गरेर चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। प्रश्न यो नै हो, मिल्नु पर्यो, लेनदेन गर्नु पर्यो, मिल्नु पर्यो। यो त फेरि राष्ट्रिय मेलमिलापको विषयवस्तु समेत हो। हामी अहिले गम्भीर सङ्कटमा छौँ होइन। र 21 पछाडि 21 गते फागुन 21 पछाडि आउने सत्ताले जुन अहिले 4-5 दिनमा जुन पोलिटिकल र कन्स्टिट्युसनल भ्याकुम देख्यो त्यसलाई चाहिँ निकास दिने गरी अगाडि बढ्नुपर्छ र इन्क्लुसिभ तरिकाले होइन।
छोटोमा बताइदिन्छु डाक्टर साहब, हामी जाँदा जाँदै मानिलिउँ संविधान संशोधन गर्नका लागि भोलि चाहिँ संसद पुनर्स्थापना भयो, संविधान संशोधन भयो, अनि अर्को सर्वपक्षीय सरकार बन्यो, त्यसले चुनाव गरायो भने अलिकति समस्या समाधानतर्फ जान्छ।
होइन। त्यसले अब त्यो पनि एउटा विकल्पको रूपमा त त्यही हुनाले त मुद्दा पुगिरहेछ त होइन। त्यो एउटा विकल्प त पक्कै पनि हो, तर चुनाव जतिको अर्को चाहिँ महत्त्वपूर्ण विकल्पहरू हुनै सक्दैन। संसद पुनर्स्थापना भनेको फागुन अब यो भदौ 21 गतेकै अवस्थामा 22 गतेकै अवस्थामा फर्किनु हो होइन। मैले अघि भने नि त हामी त अगाडि बढिसक्यौँ, राजनीतिक पोलिटिकल कोर्स त अगाडि बढिसकेको अवस्था छ नि त। एउटा डिस्टान्स चाहिँ हामीले चाहिँ पार गरिसकेको अवस्था छ।
हस्, समय दिनु त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर ज्ञान बस्नेत। आजको कार्यक्रम यहीँ सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।